एका देशमा एउटा विशाल र सम्पन्न राज्य थियो। त्यो राज्यको बीच भागमा एउटा अग्लो पहाडको थुम्को थियो र त्यो थुम्कोको शिरमा चाँदी जस्तै टलक्क टल्किने एउटा भव्य दरबार थियो। टाढाबाट हेर्दा त्यो दरबार बादलको बीचमा तैरिरहेको स्वर्गको टुक्रा जस्तै देखिन्थ्यो। दरबारका भित्ताहरू सेतो सिंगमरमरले बनेका थिए, जसमा सूर्यको किरण पर्दा आँखा नै तिरमिराउने गर्थ्यो। दरबारको वरिपरि विशाल बगैँचाहरू थिए, जहाँ बाह्रै महिना रंगीचंगी फूलहरू फुलिरहन्थे, मयूरहरू नाच्थे र रंगीन माछाहरू पोखरीमा पौडिन्थे। त्यहाँको हावामा पनि कस्तुरी र चन्दनको सुगन्ध मिसिएको हुन्थ्यो। तर जसरी बलेको दियोको मुनि अँध्यारो हुन्छ, त्यसरी नै त्यो भव्य दरबारको फेरीमा एउटा सानो गरिब बस्ती थियो। त्यहाँका घरहरू माटो र खरले छाएका थिए। वर्षायाममा छानो चुहिन्थ्यो र हिउँदमा सिरेटो भित्र बस्थ्यो। त्यही बस्तीमा बस्थे राज्यका सीमान्तकृत मानिसहरू, जसको पसिनाले दरबारको शानशौकत धानिएको थियो। यही बस्तीको एउटा कुनामा जुनकिरी नाम गरेकी एउटी युवती बस्थी। जुनकिरी नाम जस्तै चम्किलो र सुन्दर थिइन्। उनको रूप, रंग, लाम्चो अनुहार, मृगयनी आँखा र लकलक परेको कपाल देख्दा कोही पनि झुकिन्थ्यो, यो कुनै गरिबकी छोरी हो वा कुनै अप्सरा। तर ईश्वरले जुनकिरीलाई रूप त दिए, तर भाग्य भने खोसेर लगेका थिए। उनी दरबारमा रानीको सुसार गर्ने, कोठा सफा गर्ने र रानीको श्रृङ्गारका सामग्रीहरू मिलाउने काम गर्थिन्।
बिहानको मिरमिरे उज्यालो नहुँदै जुनकिरी आफ्नो झुप्रोबाट निस्किन्थिन्। उनको शरीरमा मैलो फरिया र चोली हुन्थ्यो, तर मनमा भने असन्तोषको भुसको आगो दन्किरहेको हुन्थ्यो। उनी जब दरबारको मूल ढोकाबाट भित्र छिर्थिन्, उनको चालढाल बदलिन्थ्यो। दरबारका अग्ला खम्बाहरू, मखमली गलैँचाहरू र भित्तामा झुन्डाइएका महँगा चित्रकलाहरू देख्दा उनको मन लोभले भरिन्थ्यो। आहा, यो जीवन पो जीवन, उनी मनमनै सोच्थिन्। म पनि त मान्छे नै हुँ, मेरो रूप रानीको भन्दा कम छ र? अझ भन्नुपर्दा म रानीभन्दा कम उमेरकी र बढी कसिली छु। तर म किन यो थोत्रो फरियामा र उनी किन त्यो पाटका सारी र हिराको हारमा? यी प्रश्नहरूले जुनकिरीको कलिलो दिमागलाई बिस्तारै विषाक्त बनाउँदै लगेका थिए।
दरबारकी रानी, जसको नाम सुनयना थियो, उनी बाहिरबाट हेर्दा जति शान्त र सौम्य देखिन्थिन्, भित्री रूपमा उति नै जिम्मेवारीले थिचिएकी थिइन्। राजा प्राय राज्यको काम वा शिकारमा व्यस्त हुन्थे। दरबारको सम्पूर्ण आन्तरिक व्यवस्थापन, न्यायनिसाफका सानातिना कुराहरू र सयौं कर्मचारीहरूको रेखदेख रानीकै काँधमा थियो। रानीका आँखाहरूमा एउटा गहिरो उदासी र थकान लुकेको हुन्थ्यो, जुन जुनकिरी जस्ता बाहिरी आवरण मात्र हेर्नेहरूले देख्न सक्दैनथे। एक दिनको कुरा हो, बाहिर मुसलधारे पानी परिरहेको थियो। रानी सुनयना आफ्नो विशाल शयनकक्षमा ऐनाको अगाडि बसेकी थिइन्। जुनकिरी रानीको लामो र बाक्लो कपाल कोर्दै थिइन्। ऐनाको वरिपरि सुन र चाँदीका फ्रेमहरू थिए। रानीको अगाडि एउटा ठूलो बट्टामा हिरा, मोती र पन्नाका गहनाहरू छरपष्ट थिए। रानीले लामो सास फेर्दै भनिन्, "जुनकिरी, आज टाउको असाध्यै दुखेको छ। यो राजकाजको भार र औपचारिकताले कहिलेकाहीँ त सास फेर्न पनि गाह्रो हुन्छ।" जुनकिरीले कपाल कोर्दै मनमनै सोचिन्, कस्तो नाटक! यत्रो सुखसयल छ, सयौं नोकर चाकर छन्, जे खायो त्यही पाकेको छ, तैपनि गाह्रो रे। मलाई त यस्तो जीवन मिल्यो भने त म कहिल्यै ऐया पनि भन्ने थिइनँ। मुखले भने उनी बोलिन्, "महारानी सरकार, हजुरलाई धेरै धपेडी भएर हो। आराम गर्नुहोस् न, सबै ठिक हुन्छ।" रानीले आफ्नो घाँटीमा लगाएको नौलखा हार फुकालेर टेबलमा राखिन्। त्यो हारको चमकले कोठा नै उज्यालो भयो। जुनकिरीको आँखा त्यो हारबाट हट्नै सकेन। उनको मनमा पाप पलायो। यो हार मेरो घाँटीमा कति सुहाउँथ्यो होला, उसले सोची।
केही दिन पछिको कुरा हो। राजा छिमेकी राज्यसँगको कूटनीतिक भ्रमणमा गएका थिए। दरबारमा अलि सुनसान थियो। रानी सुनयनालाई अचानक कडा ज्वरो आयो। राजवैद्यहरू आए, जडीबुटी खुवाए र रानीलाई पुनः आराम गर्न सल्लाह दिए। रानी आफ्नो शयनकक्षमा गहिरो निन्द्रामा थिइन्। बाहिर पहरा दिने सिपाहीहरू पनि दिउँसोको टन्टलापुर घाममा अलि अल्छी मानेर बसिरहेका थिए। जुनकिरी कोठा सफा गर्ने बहानामा रानीको कक्षमा छिरिन्। कोठामा कोही थिएन। केवल बिरामी रानीको भारी सास फेराइको आवाज मात्र सुनिन्थ्यो। झ्यालका पर्दाहरू लगाइएका थिए, जसले गर्दा कोठामा मधुरो उज्यालो थियो। जुनकिरीको नजर सोझै त्यो ठूलो ऐना र त्यसको अगाडि राखिएको गहनाको बट्टामा पर्यो। उसले ढोकातिर हेरी, कोही थिएन। उसको मुटु डुकडुक गर्न थाल्यो। यो डरको डुकडुकी थिएन, यो त उत्तेजनाको डुकडुकी थियो। एक पटक, केवल एक पटक लगाएर हेर्छु, उसले आफैलाई सम्झाई। उसले बिस्तारले आफ्नो मैलो पटुका फुकाली।
रानीको दराज खोलेर त्यहाँ भएको सबैभन्दा महँगो र चम्किलो रातो रङ्गको सारी निकाली। त्यो सारीमा सुनको तारले बुट्टाहरू भरिएका थिए। जुनकिरीले त्यो सारी आफ्नो जिउमा लपेटी। सारीको स्पर्श नै यति कोमल थियो कि उसलाई लाग्यो उनी हावामा तैरिरहेकी छिन्। त्यसपछि पालो आयो गहनाको। उसले रानीको त्यो नौलखा हार घाँटीमा लगाई, कानमा ठूला ठूला कुण्डल लगाई, हातमा सुनका चुराहरू र औँलामा हिराको औँठी लगाई। अन्तमा उसले रानीले विशेष अवसरमा मात्र लगाउने शिरबन्दी अर्थात् ताज आफ्नो टाउकोमा राखी। अब उनी जुनकिरी थिएनन्। ऐनामा हेर्दा उनले एउटा गरिब बस्तीको नोकर्नीलाई देखिनन्। उनले त्यहाँ एउटा प्रतापी, सुन्दरी र शक्तिशाली महारानीलाई देखिन्। म कति राम्री देखिएकी छु, म नै हुँ असली रानी बन्न लायक त, जुनकिरी ऐनासँगै गफिन थाली। ती रानी त बुढी भइसकिन्, उनको अनुहारमा अब त्यो तेज कहाँ छ र? यो राज्यको रानी त म हुनुपर्ने हो। उसले रानीको जस्तै हिँडाई नक्कल गर्न थाली। छाती फुलाएर, घाँटी ठाडो पारेर, आँखामा अलिकति घमण्ड र अलिकति आदेशको भाव ल्याएर उनी कोठाभित्रै यताउता गर्न थालिन्। उसलाई लाग्यो सिङ्गो संसार उसको खुट्टामुनि छ। त्यो क्षणिक आनन्दमा उनी यति मग्न भइन् कि छेउको पलङमा सुतिरहेकी असली रानीको अस्तित्व नै बिर्सिन्।
अचानक दरबारको बाहिरी कक्षमा ठूलो कोलाहल सुनियो। कसैले जोर जोरले ढोका ठटकायो। महारानी सरकार, महारानी सरकार, अनर्थ भयो! बाहिरबाट कुनै मन्त्री वा सल्लाहकारको आत्तिएको आवाज आयो। जुनकिरीको होसहवास उड्यो। उसले तुरन्तै कपडा फेर्न खोजी, तर सारीका फित्ताहरू अल्झिएका थिए। गहनाका लखहरू हतारमा खुल्दै खुलेनन्। बाहिरको आवाज झन चर्को हुँदै गयो। सरकार, छिटो सवारी होस् बार्दलीमा। तल्लो गाउँबाट आएका प्रजाले विद्रोह गर्न आँटेका छन्। सिँचाइको कुलो भत्किएर उनीहरूको खेत बगाए रे। उनीहरू अहिले नै न्याय माग्न दरबारको ढोकामा आएका छन्। हजुरको एक वचन नसुनी उनीहरू मान्नेवाला छैनन्। जुनकिरी पसिनाले निथ्रुक्क भइन्। यदि अहिले उनी यो भेषमा समात्तिन् भने सिधै कालकोठरीमा झाकिनेछिन् वा अझ नराम्रो उनको शिरछेदन हुन सक्छ। तर बाहिर निस्कने अर्को कुनै बाटो थिएन। कोठाको पछाडिको ढोका पनि बन्द थियो। अब के गर्ने, अब के गर्ने? उसको दिमागले काम गर्न छोड्यो। त्यही बेला उनको मनमा एउटा दुष्ट र खतरनाक उपाय आयो। म अहिले रानीकै भेषमा छु। बाहिरका मानिसहरूले रानीको अनुहार राम्ररी देखेका छैनन्। अझ यो घुम्टो ओढे भन्ने त झन् चिन्ने कुरै भएन। यदि मैले रानी बनेर उनीहरूलाई शान्त पार्न सके भने कसलाई के थाहा हुन्छ र? यो मूर्खतापूर्ण आँट कहाँबाट आयो उनैलाई नै थाहा भएन। सायद लोभले मानिसलाई अन्धो मात्र होइन, पागल पनि बनाउँछ। उनले लामो घुम्टो तानिन्, जसले उनको आधा अनुहार छोप्यो र काँप्दै काँप्दै ढोका खोलिन्। बाहिर उभिएका मन्त्री र सेनापतिहरूले शिर निहुराएर अभिवादन गरे। उनीहरूले रानीको भेषमा रहेकी जुनकिरीलाई चिनेनन्। रानी बिरामी छिन् भन्ने थाहा थियो, त्यसैले उनीहरूले रानीको कमजोर चालढाललाई बिरामीको असर ठाने। सरकार, सवारी होस् बार्दलीमा, मन्त्रीले भने। जुनकिरीलाई दुईजना दासीहरूले सहारा दिएर बार्दलीसम्म पुर्याए। ती दासीहरू पनि नयाँ थिए, जसले जुनकिरीलाई राम्ररी चिन्दैन थिए र रानीको अगाडि टाउको माथि गरेर हेर्ने आँट कसैको हुँदैन थियो। जुनकिरी बार्दलीमा पुगिन्। तल दरबारको आँगनमा सयौं गाउँलेहरू जम्मा भएका थिए। उनीहरूको हातमा कोदालो, हँसिया र लाठीहरू थिए। उनीहरू क्रोधित थिए। उनीहरूको अनुहारमा पीडा र आक्रोश थियो। हाम्रो खेत बगायो, हामीलाई क्षतिपूर्ति दिए, दरबारमा बस्नेहरूलाई हाम्रो के मतलब, न्याय चाहिन्छ, न्याय चाहिन्छ। भीडको आवाज मेघ गर्जिए जस्तै थियो। जुनकिरीको मुटु घाँटीमै आएर अड्कियो। ऐना अगाडि रानी बन्नु र वास्तविक दुनियाँको सामना गर्नुमा आकाश जमिनको फरक थियो। उसले तल हेरी। ती मानिसहरू जो उसकै छिमेकी थिए, उसकै गाउँले थिए, उनीहरूको रिस देखेर जुनकिरीको खुट्टा ललिला भए। मन्त्रीले जुनकिरीको कानमा साउती मारे। सरकार, उनीहरूलाई शान्ति पार्न केही आदेश बक्सियोस्। शाही भण्डारबाट अन्न दिने घोषणा गरौँ कि वा कुलो बनाउन सेना पठाउँ? हजुरको एउटा निर्णयले यो आगो निभाउन सक्छ वा सल्काउन सक्छ। जुनकिरी अकमक्क परिन्। निर्णय, आदेश, उसलाई त कुचो लगाउन र भाँडा माझ्न मात्र आउँथ्यो। राज्यको ढुकुटीमा कति अन्न छ, सेनालाई कसरी परिचालन गर्ने, कुलो बनाउन कति समय लाग्छ, यी कुराहरू उसको ज्ञानभन्दा कोसौँ टाढा थिए। त्यो क्षण उसले महसुस गरी, रानी हुनु भनेको गहना र राम्रो लुगा लगाउन मात्र होइन रहेछ। रानी हुनु भनेको त हजारौं मानिसको भोक, निन्द्रा र सुरक्षाको जिम्मेवारी लिनु रहेछ। त्यो घाँटीमा लगाएको नौलखा हार अहिले उसलाई सर्पले बेरे जस्तै लाग्यो। टाउको ताजले फलामको तातो डल्लाले थिचे जस्तै पोलिरहेको थियो। भीडको कोलाहल बढ्दै गयो। एउटा ढुङ्गा आएर बार्दलीको भित्तामा ठोकियो। जुनकिरी डरले चिच्याउन लागेकी थिइन्।
चुप लाग! अचानक पछाडिबाट एउटा कमजोर तर अधिकारपूर्ण आवाज आयो। सबैजना पछाडि फर्केर हेरे। त्यहाँ ढोकाको चौखटमा साधारण सुतीको सेतो लुगामा कपाल फुरुङ्ग पारेकी, ज्वरोले अनुहार रातो भएकी असली रानी सुनयना उभिएकी थिइन्। उनी बिरामी थिइन्, शरीर काँपिरहेको थियो, तर उनको आँखामा एउटा तेज थियो, नेतृत्वको तेज। मन्त्री र सेनापतिहरू अवाक भए। उनीहरूले एकपटक बार्दलीमा उभिएकी सजिएकी रानी र अर्को पटक ढोकामा उभिएकी सादा रानीलाई हेरे।
रानी सुनयना बिस्तारै अगाडि बढिन्। उनले जुनकिरीलाई एक झलक हेरिन्। त्यो हेराइमा रिस थिएन, बरु एउटा गहिरो दया थियो। जुनकिरी लज्जा र डरले त्यहीँ पग्लिएला जस्तो भइन्। रानी सुनयना बार्दलीको रेलिङमा समातेर उभिइन्। उनले तलको भिडलाई हेरिन् र हात हलाइन्। अचम्म, अघिसम्म आगो ओकलिरहेको त्यो भिड रानीको एक इशारामा शान्त भयो। मानिसहरूले रानीको त्यो बिरामी अवस्था देखे। उनीहरूले महसुस गरे कि रानी बिरामी हुँदाहुँदै पनि उनीहरूको लागि बाहिर आएकी छिन्। मेरा प्यारा प्रजाजनहरू, रानीको स्वर मसिनो तर स्पष्ट थियो। तिम्रो पीडा मेरो पीडा हो। दैवी प्रकोपले हामीलाई ठगेको छ, तर म तिमीहरूलाई एक्लै छोड्ने छैन। आजै शाही भण्डारका ढोकाहरू खोलिनेछन्। जबसम्म तिमीहरूको खेत बन्दैन, तिमीहरूको चुलो दरबारको अन्नले बल्नेछ। मेरा सेनापतिहरू अहिले नै तिमीहरूसँग गएर कुलो मर्मतमा लाग्नेछन्। भीडबाट रानीको जय जयको नारा गुन्जियो। आक्रोशित अनुहारहरूमा आशाको दियो बल्यो। समस्या समाधान भयो।
रानी सुनयना फुन्को मारेर भित्र पसिन्। अब पालो जुनकिरीको थियो। कोठामा सन्नाटा छायो। मन्त्री र दासी बाहिर निकालिए। कोठामा केवल रानी सुनयना र जुनकिरी बाँकी रहे। जुनकिरी घुँडा टेकेर भुइँमा बसी। उसले हात जोडी। उसको आँखाबाट आँसुको भेल बगिरहेको थियो। मलाई माफ पाऊ सरकार, म पापिनी हुँ। मलाई लोभले अन्धो बनायो। मलाई मृत्युदण्ड दिनुहोस्, जुनकिरी भकानिइन्। रानी सुनयना पलङमा थ्याच्च बसिन्। उनले जुनकिरीलाई उठ्न इसारा गरिन्। जुनकिरी, रानीले भनिन्, तिमीलाई लाग्यो कि रानी बन्नु भनेको यो पहेँलो धातु र चम्किलो पत्थर लगाउनु हो? तिमीलाई लाग्यो कि यो मखमली गद्दामा सुत्नु नै सुख हो? जुनकिरीले टाउको उठाउन सकिनन्। रानीले अगाडि भनिन्, हेर मलाई, म बिरामी छु, मेरो शरीर जलिरहेको छ, तर जब प्रजा रोए मैले मेरो रोग बिर्सनु पर्यो। मेरो आराम, मेरो भोक, मेरो निन्द्रा, यी सब मेरो होइनन्, राज्यका हुन्। यो ताज जुन तिमीले लगाएकी छौ नि, यो हिराको होइन, यो जिम्मेवारीको काँडा हो। जसले यो लगाउँछ उसको घाँटी सधैँ तरबारको धारमुनि हुन्छ। जुनकिरीले काँप्दै त्यो ताज, त्यो हार र ती गहनाहरू फुकालेर रानीको अगाडि राखिन्। ती गहनाहरू फुकाल्दा उसलाई यति हलुका महसुस भयो कि मानौ वर्षौंदेखिको भारी बिसाएको होस्। मैले बुझे सरकार, जुनकिरी रोइन्। मैले आफ्नो औकात बिर्से। मलाई लाग्यो बाहिरी चमक धमक नै सबै थोक हो। तर त्यो बार्दलीमा उभिँदा मलाई थाहा भयो, इज्जत लुगाले होइन, कर्म र क्षमताले पाइने रहेछ। मेरो खुट्टा काँपे, मेरो बोली फुट्न सकेन। हजुरको सादा लुगामा पनि जुन शक्ति थियो, त्यो मेरो यो लाखौंको गहनामा थिएन। रानीले जुनकिरीको काँधमा हात राखिन्। ईश्वरले सबैलाई आआफ्नो भूमिका दिएका छन् जुनकिरी। तिम्रो भूमिका सानो छैन। तिमीले सफा गर्यौ भने मात्र यो दरबार चम्किन्छ। तिमीले स्याहार गर्यौ भने मात्र म स्वस्थ रहन्छु। तिम्रो कर्ममा पनि उत्तिकै इज्जत छ जति मेरो राजकाजमा छ। अर्काको डाँडो देखेर आफ्नो काँडोले घोच्नु मूर्खता हो। सन्तोष नै सबैभन्दा ठूलो खजाना हो, जुन यो शाही ढुकुटीमा पनि पाइँदैन।
रानीले जुनकिरीलाई सजाय दिइनन्। उनले जुनकिरीलाई उसको पुरानो काममा फर्कन दिइन्, तर एउटा शर्तमा, उसले कहिल्यै पनि आफ्नो कामलाई सानो र अर्काको कामलाई ठूलो ठान्ने छैन। त्यस दिनपछि जुनकिरी बदलिइन्। उनले दरबारको ऐनामा हेर्दा अब रानीलाई देख्दैनथिन्, बरु एउटी परिश्रमी र इमान्दार जुनकिरीलाई देख्थिन्। उनलाई आफ्नो मैलो फरिया अब बोझ लाग्न छोड्यो। उनले बुझिन् कि राति ढुक्कले निदाउन पाउनु, आफ्नो परिवारसँग बसेर ढिँडो गुन्द्रुक खानु र कुनै ठूलो जिम्मेवारीको भारी नबोक्नुमा पनि कति ठूलो सुख रहेछ। दरबारको त्यो घटना गुपचुप नै रह्यो, तर जुनकिरीको मनमा भने त्यो दिनको पाठ सधैँको लागि कोरियो। उनी बुझिन् कि सुनको पिंजडा जति नै महँगो भए पनि आखिर त्यो पिंजडा नै हो। स्वतन्त्रता र सन्तोष त्यो झुपडीको खुल्ला आकाश मुनि नै थियो। समय बित्दै गयो। रानी सुनयना र जुनकिरीको सम्बन्ध पनि बदलियो। अब उनीहरू केवल मालिकिनी र नोकर्नी थिएनन्, उनीहरू एकअर्काको दुःख बुझ्ने मानिस बनेका थिए। जुनकिरीले रानीको गहना होइन, रानीको थकान र त्यागलाई सम्मान गर्न सिकिन् र रानीले पनि जुनकिरीको सेवा र निष्ठाको कदर गरिन्। गाउँमा कहिलेकाहीँ मानिसहरू भन्थे, हेर फलानाको घर कति ठूलो, फलानाको गहना कति धेरै। तब जुनकिरी मुसुक्क हाँस्थिन् र मनमनै भन्थिन्, बाहिरी चमकता केवल भ्रम हो, जसको मन शान्त छ ऊ नै असली राजा वा रानी हो। यो कथाले हामीलाई सिकाउँछ कि अरूको बाहिरी सम्पन्नता र सुखशयल देखेर कहिल्यै ईर्ष्या गर्नु हुँदैन। पद र प्रतिष्ठासँगै ठूलो जिम्मेवारी र त्याग पनि जोडिएर आएको हुन्छ, जुन टाढाबाट देखिँदैन। सुख भौतिक वस्तु वा पदमा होइन, मनको सन्तोष र आफ्नो कर्तव्य इमान्दारीपूर्वक पूरा गर्नमा हुन्छ।
सन्तोष नै परम सुख हो र आफ्नो धरातल नबिर्सिनु नै जीवनको सबैभन्दा ठूलो शिक्षा हो।